दर्शकवृन्द, यतिखेर सीतामा चाहिँ घरपट्टिको जुन सीताकी आमा छिन्, आफ्नी सासु आमा, उनलाई चाहिँ नाति खेलाउने रहर लाग्यो भनेर चाहिँ भनिरहेकी छिन् र सीतालाई चाहिँ तेरो पेटमा चाहिँ बच्चा आयो आएन यस्तै प्रश्नहरू गरिरहेकी छिन्। र त्यतिखेरै सीतालाई चाहिँ जुन महिलामा हुने महिनावारी भनौँ न, महिनै पछि हुने महिनावारी चाहिँ भएको छ। अनि अब यसको चाहिँ यो चाहिँ हाम्रो बच्चा नहुने भयो, योबाट के भएको छ भनेर चाहिँ ऊ आत्तिरहेकी छिन्। अनि सीताले पनि आफूमाथि नै विश्वास नभएर या किन हो, अब हस्पिटल गएर चाहिँ चेक गराइरहेकी छिन् कि मेरो पाठेघरमै समस्या भयो कि भनेर। र जगतले पनि लगेर चेक गराइरहेको छ। अनि उता अब अर्कोतर्फ उनले चाहिँ अब पहिले पहिले भनौँ न जुन हाम्रो अन्धविश्वास थियो, त्यतिखेर डाक्टर भन्ने थिएन, गाउँका जडीबुटी यसो वैद्यहरूबाट खाइन्थ्यो। हो त्यतिखेरको अवस्थालाई चाहिँ यहाँ चित्रण गर्न खोजिएको छ। किनभने उता जगतकी आमाले चाहिँ के गर्छिन् त, आफ्नो झाँक्रीलाई बोलाएर अनि डाक्टरले मात्र हुँदैन यस्तो कुराहरूमा, झाँक्री पनि चाहिन्छ भनेर झाँक्रीलाई चाहिँ बोलाउँछिन्। अनि झाँक्रीलाई फुकफाक गर्न लाइन्छ त्यहाँ। अब अन्धविश्वास पहिले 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 त अब थिएनन् नि त, यस्ता पढे लेखेका डाक्टरहरू भन्ने थिएनन्। गाउँको जडीबुटी खाएर अनि यस्तै धामी झाँक्रीको विश्वास गरेर चाहिँ काम गर्ने गरिन्थ्यो। त्यसै गरी यहाँ पनि धामी बोलाएर चाहिँ फुकफाक गर्न लगाइएको छ। उसले चाहिँ काँचो रगत खाने सल्लाह दिएको छ। अनि कालो बोको खोजेर पश्चिमपट्टि फर्काएर काट्नुपर्छ भनेको छ। त्यही अनुसार जगतकी आमाले चाहिँ जगतलाई कालो बोको खोज्न लगाएकी छिन्। अनि उनले अब कालो बोको खोज्न गएको छ। तर कालो बोको खोज्न जाँदाखेरि घिसिङकोमा पुग्दा उनले चाहिँ अब पर्वतेकोमा बताउँछ। पर्वतेकोमा चाहिँ के त उसकी कान्छी श्रीमती, तर उनले चाहिँ श्रीमती चाहिँ स्वीकारेको छैन। उति गरिमा चाहिँ त्यहाँ बसेको भएर ऊ त्यसको अनुहार पनि हेर्न नसक्ने भएर त्यहाँ जाँदैन। तर गरिमा चाहिँ यतिखेर पर्वतको घरमा बसे तापनि घिसिङसँग चाहिँ नजिक छिन्, घिसिङसँग चाहिँ नजिक भइरहेकी छिन्। उनले छोरीलाई पनि, आफ्नी सानी छोरीलाई पनि के त गाली गरिरहेकी छिन् भने उता गाउँतिर चाहिँ अहिले रमेश चाहिँ एकदम जान्ने बुझ्ने भइसकेको छ। किनभने सीताको गाउँबाट हेडमास्टर गएर पढाइसकेपछि ऊ चाहिँ अलिक पहिलेको भन्दा पहिले जुन अवस्थामा थियो त्यो अवस्थाबाट माथि उठिसकेको छ। र यतिखेर जुन सीताको आमा चाहिँ बिरामी हुनुहुन्छ अनि रमेश पनि अर्काको घरमा बसिरहेको छ। त्यही अवस्थामा चाहिँ एकजना त्यहाँ पनि अब गाउँका बाजे एकल पुरुष नै हुनु पनि अनि सीताकी आमा पनि एकल महिला त्यहाँ सहयोग गर्न आएका छन्। त्यही अवस्थालाई चाहिँ हेरेर गाउँलेहरूको अब कुरा काट्ने भिड लागेको छ। किनभने अब गाउँमा एकल मान्छेहरू, एकल महिलाहरू बस्दाखेरि कस्तो अवस्थामा हेरिन्छ भन्ने कुराहरू पनि पहिले पहिले केही अवस्थालाई नै मध्यनजर गरेर बनाइएको हो। अहिले त अब त्यस्तो गर्न मिल्दैन, अहिले अब निकै परिवर्तन आइसकेको छ। अहिले परिवर्तन चाहिँ धेरै भइसक्यो, तर पहिले चाहिँ अब त्यसै गरिन्थ्यो भनौँ न। त्यही अवस्था, त्यही मौका छोपेर गाउँमा जुन रमेश गोठालो बसेको त्यही घरका बाह्र आमा आएर चाहिँ उनलाई कालो मोसो र जुत्ताको माला लाएर चाहिँ गाउँबाट निकालिरहेका छन्। अनि जब जुत्ताको माला र कालो मोसो लाएर निकालेको रमेशले भेट्छ, रमेशले चाहिँ बाटो छेकेर सबलाई चाहिँ के गर्छ त, कुट्छ भनौँ न। अब उसको रिस ऊ परिवर्तन भएको छ नि त, उसले बुझिसकेको छ क्या कस्तो हो समाज, के हो के भन्ने कुरा सब बुझिसकेको छ। त्यही भएर अनि सब गाउँलेहरू चाहिँ त्यहाँबाट भागरै भाग हुन्छन्। अनि रमेश र ले चाहिँ उनीहरूलाई बुझाउँछ एकजना एक्लै बस्नुको पीडा के हो कस्तो हो भनेर। अब रमेश पनि पहिलेदेखि नै एक्लै बसेको हो, एक्लै बस्दा कस्तो हुन्छ भन्ने कुरा सबै बुझाइदिन्छ। अनि गाउँलेहरू सब भागिसकेपछि उता ती तिनजना चाहिँ मिलेर चाहिँ आफ्नो एकअर्काको अँगालोमा बाँधिरहेका छन्। अब चाहिँ आउने भागहरूमा रमेशलाई चाहिँ एकदम बाठो रूपमा देखाइनेछ। किनभने अब रमेश चाहिँ पढिसकेको छ, उसले बुझिसकेको छ के हो कसो हो भनेर। सुभद्रा र बाजेको पनि चाहिँ सम्बन्ध अझै गाढा हुने चाहिँ देखिरहेको छ। किनभने अब त्यहाँ जब रमेशले चाहिँ बाटो छेकेर सबलाई खेदायो, त्यहाँ सबैको अँगालो अँगालोमा बाँधिरहेका अनि उनले एकलको बस्नुको अवस्था बुझाइदियो। त्यही भएर अब आउने भागहरू चाहिँ के कस्तो हुन्छ, सिता सिरियल चाहिँ कतिजनाले मन पराउनुहुन्छ, नछुटाइ हेर्नुहुन्छ, सबजनाले चाहिँ भनिदिनु होला। र मेरो रिभ्यू कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला।